दर्शकवृन्द, फेरि पनि यो मोरङ जिल्लाको पथरी जङ्गलमा घटना घट्यो, जहाँ चाहिँ कमला आचार्यको घटना 9 दिनपछि यसै अगाडि आज घटना घट्यो। एकदम रहस्यमय घटना घट्दा घट्दै फेरि अर्को घटना घट्नु यहाँ के रहेछ त? आज हामी जोडेको छौँ यहाँका समाजसेवी र बुद्धिजीवी र आखिर के हो त, भर्खरै मात्रै लास लगियो। आज हामी स्थलगत रिपोर्टमा छौँ, जहाँ चाहिँ अझै पनि यहाँ कुराकानी हुनेछ। कमला आचार्यको 9 दिनमा पनि सिसी फुटेज क्यामेरा चेक कहाँ गरियो, कहाँसम्म चल्दैछ भन्ने कुरा हामी विषयमा कुरा गर्छौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। हामी नमस्ते सर।
नमस्कार, म खेम गौतम।
हजुर हजुर, यहाँको समाजसेवी भनेपछि खेम सर, तपाईँको भिडियोले तहल्का मचाएको थियो, जहाँ चाहिँ कमला आचार्यको कुरा गरौँ होइन, त्यो विषयमा अलिक पछि आउँछु र त्यो तपाईँको कुराले निकै कुराहरूलाई चाहिँ अपराधीको केही कुरामा दखल अथवा अपराधीलाई कतै कतै केही त पऱ्यो जस्तो लाग्यो।
हजुर, होइन, अब मैले त यहाँ के भनिरहेको छु भने जो देश विदेशबाट चाहिँ यो हाम्रो अनलाइन च्यानललाई चाहिँ हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि म के भन्न चाहन्छु भनेदेखि अस्ति पनि मैले बाचा गरिसकेको थिएँ, 24, 48, 72 हुँदै 96 घन्टाभित्रमा चाहिँ हामीले चाहिँ यो चोर फटा यो मतियारलाई चाहिँ हामी तपाईँहरूको सामु यो कटघरामा उभिएर चाहिँ यसै मिडिया मार्फत नै तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले चाहिँ त्यो फटालाई चाहिँ एकदम नजिकबाट चिन्नुहुन्छ, फटा धेरै टाढा छैन, एकदमै नजिक छ भनेर चाहिँ मैले एउटा बाचा प्रतिबद्धता जस्तै तपाईँहरूलाई गरिसकेको थिएँ। मैले मात्रै गरेर पनि यहाँ नहुने, सबै टिमले गर्नुपर्ने भने जस्तो चाहिँ यहाँ पुलिस प्रशासनको चाहिँ चरम लापरवाही, अलिकति लचकता देखिराखेको छौँ। बिहान पनि पथरी इलाकामा चाहिँ हामी डिबी सर र हामी लगायतका टिमै गएको थियौँ। त्यहाँ जाँदाखेरि उहाँहरूलाई चाहिँ भेट्दाखेरि चाहिँ डिएसपी चाहिँ छुट्टीमा हुनुभएको रहेछ। उहाँले कसलाई अथोरिटी दिनुभएको छ त्यो केसको लागि हेर्नलाई? हामीहरूलाई चाहिँ यो तुरुन्तै सिसी फुटेजको पनि रिपोर्ट चाहियो र यो टेलिकमको कल डिटेल्स र जुन मोबाइल प्याक निकालेर चाहिँ जुन यी नानीले कमला आचार्यले चाहिँ जो उसको बोयफ्रेन्ड, साथी, टिचर जोसुकै एबिसी होस् होइन, त्यो मान्छेसँग भएको च्याटिङको चाहिँ रिपोर्ट चाहिँ हामीलाई तुरुन्त चाहियो। फटा भनेको त्यो च्याटिङभित्रै पत्ता लागिहाल्छ होइन। अब लान त त्यसले 1-2 दिन लगेर गेस्ट हाउसमै पनि राखेको छ, ल्याएर चाहिँ जङ्गलमा राख्यो, राखेर चाहिँ अब त्यो मेडिसिन खुवायो, ब्लडिङ भयो होइन। अब त्यो ऊ चाहिँ अलिकति सिरियस बेहोसी अवस्थामा भइसकेपछि चाहिँ अब यो ठिक हुन्छ कि उभै जान्छ त भन्ने हिसाबले चाहिँ यो मान्छेले चाहिँ उसलाई मेडिसिन पनि खुवाइरहेको अवस्था हामीहरूले देखिरहेको छौँ होइन।
तर खेम सर,
तिनले चाहिँ म ठिक भएपछि यो सम्पूर्ण कुरा भन्छु भन्दा भन्दै मनको कुरा मनमै रह्यो भने जस्तो यिनको चाहिँ स्वर्गवास भइहाल्यो, बिचराले भन्न सकिनन्। त्यही कठिनाइमा चाहिँ हामी आज पत्ता लगाउने सिलसिलामा चाहिँ अहोरात्र खटिनिरहेको छौँ। यो चाहिँ जे जस्तो सत्य तथ्य चाहिँ सम्पूर्ण नागरिक जनता देश विदेशबाट हेरिरहनु भएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हामी सत्य तथ्य चाहिँ डिटेल्स देखाउने नै छौँ। तपाईँहरूले धैर्य धारण गर्दै हाम्रो न्युजलाई चाहिँ फलोअप गर्दै हेरिदिनु होला भन्न चाहन्छु।
खेम सर, यति भन्दा भन्दै कमला आचार्य 9 दिन भयो मृत्यु भएको यही जङ्गलमा, यो जङ्गलको अपोजिट साइडमा, यो चाहिँ मोरङको पथरी होइन जङ्गलमा पर्छ।
हजुर हजुर, हो,
अहिले भर्खरै यहाँ आएको छौँ र त्यो भन्दा भन्दै अहिले भर्खरै अर्को घटना घट्यो नि त फेरि यहीँ यहीँ यहीँ।
होइन होइन, म यहाँ बिहान चाहिँ पथरी इलाकामै चाहिँ यही हाम्रो कमला आचार्यको केसको लागि चाहिँ अलिकति चाहिँ राम्रोसँगले सत्य तथ्य निकालिदिनु पर्यो, यो अलिक ढिला सुस्ती भइरहेछ भनेर इलाका प्रहरी प्रशासनलाई चाहिँ झकझकाउन बिहान आउँदै गरेको अवस्थामा चाहिँ यो केसमा चाहिँ हुर्र मान्छे रोड तलतिर मासतिर गरिरहेछन्। के रहेछ भन्दाखेरि एकजना को हो को झुन्डेर मर्नु भएको छ अरे भन्ने बित्तिकै मैले चाहिँ बिहान बाइकमा आइरहेको थिएँ, बाइक सट्ट मासतिर लगाएर चाहिँ फलोअप गर्दै जाँदा हुँदै चाहिँ मैले बिहान एउटा भिडियो पनि हालिसकेको छु होइन।
हजुर,
म स्वयं आएको थिएँ त्यो घटनास्थलमा, हेर्दाखेरि चाहिँ एकजना श्रेष्ठ थरको हुनुहुँदो रहेछ, ठ्याक्कै उहाँको नाम चाहिँ अहिले मैले बिर्सेँ होइन।
गौतम श्रेष्ठ, ए नारायण श्रेष्ठ
अब नारायण श्रेष्ठ भन्नुभएको होइन, ठ्याक्कै नारायण पनि नहुन सक्ला, जो श्रेष्ठ हुनुहुन्छ उहाँ है।
होइन, यहाँ सरलाई थाहा छ। हाम्रो सरलाई नमस्ते।
सर्वप्रथम त देश विदेशमा रहनुभएका सबैलाई म डिबी लिम्बूको तर्फबाट नमन भन्न चाहन्छु। जस्तै बिहानको घटनामा थोरै जोड दिन्छु, कमला आचार्यको घटना पनि हामी खेम सर जस्तै उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ हामी लगायतका एउटा टिमले चाहिँ आन्तरिक रूपमा चाहिँ यसलाई अपराधीलाई जसरी पनि चाहिँ खोरमा हाल्नुपर्छ र निर्दोष चाहिँ नपरोस् भन्ने हेतुले हामी दौडिराखेका छौँ होइन। तर अब बिहानको घटना चाहिँ के भएछ भने उहाँको चाहिँ लगभग लगभग डोरीमा झुन्डिएको अवस्था, हजुर यहीँ मासतिर हो होइन।
यहीँ मासतिर।
यहाँ चाहिँ खोल्सा भन्छ होइन, भालु खोल्सा कि हजुर घटनास्थलमा बिहानै हामी सँगै खेम सर हामी सबैजना सँगै पुगेको, हामी लगभग लगभग घटनामा हामी पुगेकै हुन्छौँ प्रायः घटनामा होइन।
हामीले खिचेको पनि छौँ, तपाईँ पनि घटनास्थलमा पुग्नुभयो, हामी सबै पुग्यौँ। अँ अँ
त्यो भएर बिहानै पुग्दाखेरि भालु खोरा त्यो खोल्सो भन्दो रहेछ, त्यो भालु खोल्सोमा चाहिँ त्यो जरामा चाहिँ झुन्डेको अवस्थामा फेला पर्यो भन्छ होइन।
अँ
तर त्यो पनि अलिकति रहस्यमय लागेको मलाई कहाँनिर हो भने झुन्डिएको मान्छे अलिक छटपटाइ हुन्छ, अब उसको चाहिँ चप्पल चाहिँ खुट्टामै थियो, त्यो फिते चप्ली जस्तो चाहिँ खुट्टामै थियो भन्ने कुरा आयो होइन।
अँ अँ अँ
त्यसले चाहिँ त्यो पनि अलिकति शङ्कात्मक हो कि भन्ने मेरो बुझाइ हो। उहाँको चाहिँ ठ्याक्कै घर चाहिँ नि
डिबी सर पर्खनु, म कुरा काट्छु। कमला आचार्य मृत्यु भयो, 9 दिन भइसक्यो होइन, त्यो त जङ्गलमा तर्पै तर्पै 3 दिनमा मृत्यु भयो।
हजुर हजुर
उसकै आसपासको मान्छे होइन, त्यहाँको मान्छे मृत्यु भयो भने त्यसमा कतै कतै ठोकिनु जान्छ कि बा पछि त्यो घटनाले कतै मेल खान्छ कि बा होइन।
हजुर
अब अनुसन्धानको जारी त छँदैछ, एकपल्ट छँदैछ, तर भरे त्यसमा मेल पनि खान सक्छ कि भन्ने खालको एउटा हाम्रो तर्क हो।
हजुर होइन, तपाईँहरूको तर्क राम्रो राम्रो तर्क हो होइन। यो तर्कलाई चाहिँ लगभग लगभग त्यसलाई होइन कि भन्न पनि सकिँदैन, हो पनि भन्न सकिँदैन। तर के चाहिँ हो भने जब कि कमला आचार्यको तल्लोपट्टि चाहिँ लगभग 50 मिटर तलतिर रोडदेखि तलतिर अस्ति भर्खर मात्रै 8-9 दिन अगाडि घटेको घटना र अहिले योसँग हेर्दाखेरि अब त्यो जोडिन्छ जोडिँदैन अब भोलि अनुसन्धानले बताउला। तर पनि तपाईँले जहाँनिर क्वेसन उठाउनुभयो त्यो क्वेसन अनुसार चाहिँ लगभग लगभग अब यसलाई होइन पनि भन्नु सकिँदैन, हो पनि भन्नु सकिँदैन। यसलाई चाहिँ अहिले चाहिँ अलिकति अध्ययनमै छौँ हामी पनि, हामीले पनि केही हो कि भन्ने चाहिँ शङ्का गरेको हो बिहान होइन। तर अब त्यो मान्छेको जुन जो झुन्डिएर मरे हाम्रो चाहिँ यो कमल श्रेष्ठ भन्ने उहाँको हुनुहुँदो रहेछ, रतमाई गाउँपालिका वडा नम्बर 10 को हुनुहुँदो रहेछ होइन।
10
उहाँ चाहिँ श्रेष्ठ थरीको हुँदो रहेछ। हिजो बिहान हामी पोस्टमार्टम गर्ने ठाउँमा उ गरेर चाहिँ एउटा त्यो लास पनि हेरियो होइन। लास हेर्दाखेरि लगभग 45-50 को उमेरको हुनुहुँदो रहेछ होइन। लास हेरिसकेपछि के लाग्यो भने होइन कि भन्ने लाग्यो, पहिला चाहिँ हो कि भन्ने शङ्का लाग्यो होइन। अब त्यही घटनासँग जोडिएको हो कि, तर अब यसलाई हो पनि भन्नु सकिँदैन, होइन पनि भन्नु सकिँदैन। किनभने अब उहाँ चाहिँ अब बाहिर बसेर आउनुभएको अरे, थोरै थोरै त्यसलाई अध्ययन गर्दा होइन बाहिर बस्नुहुन्थ्यो अरे, अब त्यो त्यसमा नजोडिएको हुनसक्छ।
हुनसक्छ। ल यता ख्याम सरकोमा म आइपुगेँ। जस्तै यो जङ्गलमा होइन एउटा नजिक डिस्टेन्स भनौँ न, त्यहाँ तलतिर मासतिर होइन कमला आचार्यको घटना यहीँ भयो, त्यो पनि रहस्यमय। अहिलेसम्म यस्तो घटना सायद कमै छ, छैन पनि सायद यो कमला आचार्यको जस्तो घटना 9 दिनको क्रममा अहिलेसम्म पुलिस प्रशासनदेखि कहीँबाट पनि यसको ठोस निर्णय चाहिँ नआएको कारणले यो चाहिँ तल्लोपट्टि माथिल्लोपट्टि मृत्यु हुनुमा अहिले भर्खरै होइन लास देखियो, यसको विषयमा थोरै भनिदिनुहोस् ख्याम सर।
हो। अब यस्तो छ, यो कमला आचार्य बहिनीको चाहिँ जो काका काकीहरू हुनुहुन्छ उहाँहरू पनि अलिकति निम्न स्तरको अलिकति पीडित परिवार नै हुनुहुँदो रहेछ। जो काका हुनुहुन्छ दिल्लीराम आचार्य, उहाँ चाहिँ एउटा सेक्युरिटी गार्डमा चाहिँ होइन घरभन्दा बाहिरै 2 जिल्ला परतिर सरलाई मोहतरीपट्टि नै उहाँ चाहिँ सेक्युरिटी गार्डमा जागिर गर्नु हुँदो रहेछ।
होइन, मैले भन्नु खोजेको त्यस्तो होइन, जस्तै यहाँ तल र माथि चाहिँ यो नजिकको समयको दृश्यमा चाहिँ मृत्यु दुईजना हुनुको चाहिँ यो जङ्गलमा चाहिँ के अलिकति विश्लेषण गरिदिनु।
होइन, अब यो जङ्गललाई चाहिँ मैले चाहिँ कसरी अलिकति बुझेको छु, म कसरी यसलाई चाहिँ स्पष्ट खुलाउन चाहन्छु भने जुन यहाँबाट 5 किलोमिटर परतिर चाहिँ एउटा सेल्फी रोड छ, त्यहाँ चाहिँ जो सेल्फी फोटो खिच्नलाई यिनै सखुवाका बुट्टामा यसो रङ पेन्ट गरिदिएको छ, सानो 14-16 फिटे बाटोमा कालो पत्रा आसफाल्ट गरिदिएको छ होइन। त्यहाँ चाहिँ मान्छेको एउटा सेल्फी खिच्न र त्यहाँ चाहिँ एउटा बगी चढ्नलाई मान्छेको चापझाप हुन्छ भने यो ठाउँ चाहिँ अलिकति सुसाइड गर्ने, जो आत्महत्या गर्न चाहन्छ, जो चाहिँ यहाँ चाहिँ कसैलाई ल्याएर हत्या हिंसा बलात्कार गर्न चाहन्छ, उसको लागि चाहिँ अलिकति यो चाहिँ सेल्फी रोड भने जस्तै अलिकति यो चाहिँ फेरि अलिकति सेफल्यान्ड ठाउँ भएको कारणले गर्दा अलिकति मर्न चाहनेले चाहिँ यहाँ मर्ने बेलामा चाहिँ अलिक कसैले नदेखिदिने, ऊ चाहिँ मर्दै गर्दा कसैले डोरी काट्ने बचाउने खालको ठाउँ अवस्था नभएको र ठ्याक्कै यो राजमार्गमा चाहिँ कुनै सिसी फुटेज पनि नराखिएको र यहाँ चाहिँ कुनै प्रहरी प्रशासनको एउटा ड्युटी आवत जावत गर्ने एउटा ठाउँ पनि नभएको कारणले पनि यहाँ चाहिँ दिन प्रतिदिन चाहिँ यो एउटा चाहिँ कस्तो भने मान्छेले मरिसकेपछि स्वर्ग जान्छ नर्क जान्छन् भन्छन्, तर म चाहिँ के भन्छु भने यो नर्क जाने ठाउँमा पनि यसो सिसी फुटेजहरू चाहिँ तपाईँको 100-200 मिटरको डिस्टेन्समा चाहिँ यति 4-5 किलोमिटर यो कानेपोखरीदेखि यो पथरीको यो पुलसम्म चाहिँ अलिकति क्यामेरा फुटेजहरू राखिदिने हो भने यो खालको घटना चाहिँ यदि अर्को छोरा मान्छेले ल्याएको हो, सँगै जोडी आएका छन् भने पनि त्यो छोरा मान्छेलाई पहिचान गर्न सकिन्थ्यो, ती छोरी मान्छे एक्लै आउँदिन थिइन् होइन।
घट्दैन थियो
त्यसले गर्दा यस्तो चाहिँ अलिकति यहाँ चाहिँ सिसी फुटेज र प्रहरी प्रशासन ड्युटी राख्नुपर्छ। जस्तो त्यो सेल्फी रोडमा राखिएको छ, त्यहाँ प्रायः जसो यसो हेर्नुहोस् कोही न कोही मान्छे हिँडिरहेको हुन्छ, त्यहाँ प्रायः मान्छे मरेको सुन्नुभएको छैन।
छैन
तर यहाँ त तपाईँको 5 दिनदेखि 7 दिन, 10 दिनदेखि 15 दिन, 15 नाग्यो भने 22 दिन त नाग्नै पाउँदैन तपाईँको।
होला। ख्याम सर, तपाईँको घर पनि यहाँ छेउमा होइन?
हजुर
यो यहाँ तल हामीले यो अहिले गाडीको आवाज पनि सुन्नुभएको छ। यहाँ चाहिँ यो पूर्व जाने ठुलो हाइवे रोड, योभन्दा ठुलो हाइवे रोडै छैन होइन?
हो
र यसमा निङ्गुरो बेच्छ यहाँ परतिर होइन, एकदम त्यहाँ चाहिँ एकदम मान्छेको भिड छ होइन?
हो हो।
र यता तल हेर्दाखेरि निङ्गुरो मात्रै बेच्ने ठाउँ छ। यसमा चाहिँ हाम्रो सरकार यो जनप्रतिनिधि छन् नि, उहाँले चाहिँ यहाँ केही गर्नुपर्छ भन्ने खालको केही तपाईँहरूको एउटा सन्देश दिनु चाहनुहुन्छ?
होइन, यो त अब तपाईँको ठुलो रोड ठुलो हाइवे मात्रै होइन, यो त अघि जमाना जुन बेला चाहिँ यो नेपालको चाहिँ बाटो बनाइयो त्यो बेलाको चाहिँ तपाईँको पृथ्वी राजमार्ग, यो चाहिँ महेन्द्र राजमार्ग भनेर एउटा नामाकरण गरिन्छ। यो चाहिँ एउटा इन्टरनेसनल हाइवे पनि हो। यहाँबाट चाहिँ तपाईँको चाइना पनि गइन्छ, भारत पनि गइन्छ, यही बाटो नि हो। हेर्नुहोस् न, इन्डियन नम्बर प्लेटका गाडी पनि यहाँ घुमिरहेको कुदिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको निग्रोभन्दा बढी पनि चाहिँ यहाँ खोला छेउमा भएको कारणले यहाँ चाहिँ तपाईँको बढी चाहिँ त्यो सिमसाग बेचिन्छ होइन। सिजन अनुसारको चाहिँ निग्रो पनि बेचिन्छ, अहिले चाहिँ निग्रो बेचिँदैन। तर यहाँ चाहिँ उखुहरू, सिमसागहरू, कोलाहरू होइन, अब यही बेच्ने ठाउँ हो। यहाँ चाहिँ प्रायः जसो अब
मैले भन्नु खोजेको चाहिँ यसमा चाहिँ क्यामेरा लगाइएन, यसमा चाहिँ प्रहरी खटाइएन, के यो चाहिँ यो हाम्रो सुकुम्बासी हो अथवा यो इन्डियाको जग्गा हो भनेर यहाँ चाहिँ हाम्रो प्रहरीहरू अथवा हाम्रो जनप्रतिनिधिहरूले सरकारले छोडिदिएको कि के हो? यसमा सरकारले थोरै दबाब दिनु पर्दा के भन्नुहुन्छ?
होइन, यसमा त के छ भनेदेखि यत्रो हामीहरूले चाहिँ कर राज्यलाई तिरिरहेको छौँ, यत्रो वनका चाहिँ लकडीहरू लगेर चाहिँ यहाँ सामुदायिकका अध्यक्षहरूले एउटा होइन मतियारी तस्करहरूले बेलुका साँझमा गोल्लाई, फेन्टा, चारपाटे होइन विभिन्न खालका चाहिँ लकडीहरू ओसार पसार गर्ने, बेचबिखन गर्ने ठाउँ छ। यत्रो खोला दोहन हुन्छ, यहाँबाट गिट्टी बालुवाहरू तस्कर हुन्छन् होइन। एउटा सिसी फुटेज राखिदिने हो भने त यहाँबाट चाहिँ वनबाट चाहिँ लकडीहरू लगेको होइन, एउटा वनले चाहिँ तोकेको टाइमभन्दा फाल्टु टाइममा लगेका जुन घाँसे दाउरेहरूले चाहिँ दाउराहरू लगेका छन् भने पनि त्यो क्यामेराले रेकर्ड राख्छ, जसले चाहिँ यहाँबाट चाहिँ ट्र्याक्टर ल्याएर चाहिँ ढुङ्गा गिटी बालुवा उत्खनन गर्छ भनेदेखि त्यो पनि त्यो क्यामेरा फुटेजले चाहिँ एउटा रेकर्ड राखेको हुन्छ। त्यो भनेको राज्यको सम्पत्ति होइन, दहन हुन पाउँदैन, एउटा कन्ट्रोल हुन्छ, एउटा चाहिँ दिएको टाइममा लान पाउँछ भने राज्यलाई चाहिँ म के भन्छु भनेदेखि यहाँ सिसी फुटेज राखियोस्।
हजुर, त्यो राज्यलाई के भन्नु, राज्यलाई भन्नुहोस्।
यहाँ पनि चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एउटा नेता मन्त्री, एउटा चाहिँ यो प्रदेश मन्त्री जस्तै अस्ति भीम आचार्य हुनुहुन्थ्यो, अहिले हाम्रो राई हुनुहुन्छ, त्योभन्दा अगाडि पनि शेरधन राई हुनुहुन्थ्यो। उहाँहरू हिँडेको बेला चाहिँ केपी ओली आउँदा, माधव नेपाल आउँदा, शेरबहादुर देउबा आउँदा, यस्ता यस्ता मान्छे आउँदा चाहिँ प्रत्येक 100 मिटरको डिस्टेन्समा एउटा एउटा प्रहरी खटाइन्छ होइन। त्योभन्दा अघि पछि चाहिँ यत्रो राज्यका नागरिकहरू चाहिँ दिन प्रतिदिन मरिरहेका छन्, दिन प्रतिदिन चाहिँ ती त्यत्रा कलेज युनिभर्सिटी पढ्ने बालबालिकाहरू चाहिँ जसले चाहिँ बाबुआमाले घर घडेरी बेचेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ जमिन धितोमा राखेर जहाँ चाहिँ दाजु बाउलाई चाहिँ विदेश कमाउन पठाएर यहाँ नानी पढाइन्छ, यहाँ नानी चाहिँ दिन ढाडै चाहिँ पढ्न गएकी नानी चाहिँ घर नपुगेको र बलात्कार भएर चाहिँ बाटैमा मृत्यु शरण अवस्थामा पुगेको देख्न पाइराखिएको छ। यो चाहिँ राज्यलाई चाहिँ मैले चाहिँ एउटा के भन्न चाहन्छु भने सिसी फुटेज राखियोस्, प्रहरी प्रशासनलाई चाहिँ ठाउँ ठाउँमा ड्युटी खटाइयोस्, बेलबारी नगर प्रहरीलाई चाहिँ नगरपालिकाको भित्र नगरपालिकाका मेयर उपमेयरले उनीहरूको संरक्षणको लागि नराखियोस्, ती नगर प्रहरीलाई पनि चाहिँ यो बाटामा चाहिँ परिचालन गरियोस्, एउटा ड्युटी दियोस् भन्ने चाहिँ मेरो जोरदार माग छ।
अस्थायी राख्दा नि हुन्छ। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, उहाँ चाहिँ ख्याम सर हुनुहुन्छ, यहाँको बुद्धिजीवीदेखि लिएर उहाँ चाहिँ यहाँको हरेक क्षेत्रमा चाहिँ देखिन्छ। र यो रोडमा कमला आचार्य मृत्यु हुनुको चाहिँ हुनु थिएन र उहाँले भने जस्तो होइन, यो चाहिँ ठुलो यो चाहिँ पूर्वी राजमार्ग हो, सबैले देख्नु सक्नुहुन्छ, सबैले पनि चिन्नुहुन्छ होइन। त्यो कारणले पनि यसमा जरुरी छ तपाईँले नगरपालिका जनप्रतिनिधिहरूले यसमा नि अध्ययन गर्नुहोस्। तपाईँ भनेको जनताबाट एउटा खटिएको जनप्रतिनिधि तपाईँ अन्धाधुन्दै कहाँ चाहिँ काम गर्ने हुनुहुन्छ भन्ने खालको एउटा दरिलो तरिकाले यो रोड हेर्नुहोस्। र अब दोस्रो कुरा म कमला आचार्यकै कुरा गर्छु, छोटो समय छ तपाईँसँग है, अलिकति म क्वेसन मोड्छु। यो कमला आचार्य यस्तो घनघन जङ्गलमा चाहिँ के खोज्नु 3 दिन जति आउँथ्यो भन्ने प्रश्न सबैको।
होइन, ती बाललाखा निर्दोष नानीलाई म कहिल्यै पनि गलत साबित गर्नै चाहन्न होइन। गलत साबित त त्यो व्यक्तिलाई गरिन्छ जुन व्यक्तिलाई हामीहरू खोजी लागि परिरहेको छौँ र अलिकति प्रहरी प्रशासनले पनि र पत्रकार महोदय साथीहरूले पनि यो युट्युब च्यानल मार्फत पनि छिटोभन्दा छिटो यो दोषीलाई खोज्नलाई र अलिकति प्रहरी प्रशासनलाई पनि दबाब दिनलाई तपाईँहरू पनि हिँड्नुहोस्, म पनि जानेछु। र यो जति सक्दो चाँडो हामीहरूले चाहिँ उहाँका बुवा आमा दाजुभाइको सामु चाहिँ एउटा दोषी फटालाई चाहिँ हामी उम्किन नदिउँ। यो टाढा छैन, एकदम नजिक छ। यो मान्छेलाई चाहिँ अलिकति हामीहरूले चाहिँ त्यो सिसी फुटेजमा हेर्दा देखिएन, भेटिएन, क्यामेराले काम गरेको रहेन रहेछ सुन्दर हरैचाको भन्ने कुरो त्यहाँ प्रहरी प्रशासन साथीहरूबाट पनि हिजोको दिनमा मैले बुझिसकेको छु, त्यहाँ पनि गइसकेको छौँ हामी अनुसन्धानको लागि सोध्न खोज्नलाई। त्यसले गर्दाखेरि अब यो चाहिँ के छ भनेदेखि एउटै मात्रै हाम्रो पाटो छ, मोबाइलमा च्याटिङ भएका कुरा, फोन कल रिसिभ डिटेल्सहरू र फेसबुक मेसेन्जरहरूका, इमोहरूका होइन, ती उसबाट रेकर्ड निकालियोस्, दोषी तिनीहरू हामी पक्रन सकिहाल्छौँ।
एउटा ख्याम सर, अब यत्रो त्यत्रो भिडियो भाइरल भएको छ होइन, अब हामी 9औं दिनमा आएको छौँ यो कमला आचार्यको मृत्यु होइन भएको दिन होइन।
हो
अब हामी आज भर्खरै नै घटना घट्यो, अहिले भर्खरै त्यसको विषयमा पनि जोडेर हामी आएको छौँ।
हो
तर विशेष गरी कमला आचार्यको बारेमा त्यो 3वटा आइडी ब्लक भएको कुराहरूको कुरा आएको छ, त्यो चाहिँ के रहेछ त?
हो यो यस्तो रहेछ। अब तिनवटा आइडी ब्लक आएको छ, ती व्यक्तिहरूलाई हामीहरूले फोन गऱ्यौँ, उहाँ मेरो नाताको मान्छे पर्नुहुन्न, कतै काहीँ चिने होला, अब धेरैसँग बोलिन्छ, ठ्याक्कै उहाँलाई याद चाहिँ भएन, म चाहिँ गाईघाटमा बस्छु भनेर उहाँ एकजनाले चाहिँ त्यसरी नै उ गर्नुभयो, जसको चाहिँ ब्लक नम्बरमा चाहिँ दादा लेखिएको थियो। अर्को एकजना चाहिँ विक हुनुहुँदो रहेछ, उहाँ चाहिँ नेपाल आर्मीको उसमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ अहिले पहाड गाउँमै हो, उहाँको र मेरो घर चाहिँ होइन बहिनी हुन्, कहिलेकाहीँ यसो बोलिन्थ्यो, हामी पहिले चाहिँ अब घर नजिकै हो भन्ने खालको कुरा गरिदिनु भयो उहाँले पनि होइन। आवश्यक पर्दाखेरि तपाईँलाई हामी बोलाउन सक्छौँ, तपाईँलाई फोन गर्छौँ, तपाईँले फोन उठाइदिनु होला, बोलाएको खण्डमा तपाईँ भोलि उपस्थिति नहुनु होला, तर पर्सि निकोर्सी भए पनि उपस्थिति चाहिँ होइदिनुपर्छ। यहाँ हाम्रो चेलीबेटीको चाहिँ यस्तो खालको घटना भएको छ, त्यो तपाईँले युट्युबतिर नै सायद हेर्नुभयो होला, न्युज भन्दाखेरि मैले हेरेको छु, केही परे म उपस्थिति हुनेछु भनेर उहाँले पनि उ गर्नुभएको छ। हामीहरूले टिचरलाई पनि सोध्ने कुरा उ गरिरहेको छौँ, हामीहरूले होटलतिर पनि शङ्का लागेको ठाउँमा गएर चाहिँ ती खाता ढड्डाहरू हामीहरूले पल्टाउने हेर्ने कामहरू, कतै त्यो व्यक्तिले चाहिँ होइन आफ्नो नम्बर नहाली ती बहिनीको नम्बर ती बहिनीको नाम पो हालेको छ कि भनेर पनि हामी त्यो नामबाट हेर्दैछौँ होइन। कुनै व्यक्ति अलिकति शङ्का लागेको व्यक्तिको नामसहित एन्ट्री भएर चाहिँ कुनै लाइसेन्स नागरिकता नम्बरसहित त्यहाँ एन्ट्री गराएर चाहिँ बसेको छ कि भनेर यहाँ हामीहरूले चाहिँ 10-15वटा होटलतिर पनि यता चेक गरिसकेको छौँ। हामीहरूले खोजी आफ्नै तरिकाले हाम्रो चाहिँ एउटा टिमले गरि नै राखेको छ। सत्य तथ्य जति सक्दो चाँडो तपाईँहरूमाझ हामी निकाल्नेछौँ भन्न चाहन्छु।
ख्याम सर, अब दोस्रो कुरा शिक्षकले चाहिँ जहिले उहाँले ल्याउने लाने।